नमस्कार। आज हामी धनगढीमाई नगरपालिकाको 11 नम्बर वार्ड नैनपुर गाउँमा आइपुगेका छौँ, जहाँ आज हामी एउटा डोम बस्तीमा आइसकेका छौँ र डोम बस्तीमा उहाँको डोम समुदायको विभिन्न प्रक्रिया र विभिन्न समस्याहरूको बारेमा आज हामी तपाईँहरू समक्ष यो भिडियो मार्फत राख्न चाहन्छौँ र यो समस्यालाई कसरी अथवा के मार्फत सुल्झाउन सकिन्छ त्यो विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र यो चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग यो डोम समुदायका जिल्ला अध्यक्ष रामचन्द्र मल्लिक हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। रामचन्द्रजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै?
सन्चै छौँ।
यो सबभन्दा पहिला हामी तपाईँको यो जिल्लाभरिको कुरा गर्न चाहन्छौँ र जिल्लाभरिमा हामी तपाईँको यो नगरपालिका अथवा यो गाउँपालिका मिलाएर हाम्रो यो सिराहा जिल्लामा 17वटा पालिका छ। यो 17वटा पालिकामा तपाईँहरूको यो जातिको भन्नुपर्दा के छ अवस्था अहिले?
हाम्रो यो सिराहा जिल्लाको 17वटा गाउँपालिका नगरपालिकामा जुन हाम्रो डोम समुदायहरूको बस्ती छ नि, 248 घरधुरी छ। त्यसमा भूमि 38 घरधुरीको मात्रै छ, बाद बाँकी कसैको छैन। ऐलानीप्रति खोला किनारमा बसोबास गर्दै आएको छ र उनीहरूको अवस्था चाहिँ यस्तो छ नि। र जनसङ्ख्याको हिसाबले भन्नुहुन्छ भने 3600 जति जनसङ्ख्या छ महिला पुरुष मिलाएर। र शिक्षाको किसिमले भन्नुहुन्छ भने शिक्षामा हाम्रो यतातिर न्यून जस्तो छ। न्यून भन्नाले शिक्षामा पनि यता के छ भने सरकारको नीतिले गर्दाखेरि शिक्षामा पनि विभेद छ, पढाइ राम्रो भइरहेको छैन। सरकारी स्कुलमा दलितको बालबालिका प्राय सरकारी स्कुलमा पढ्छ, त्यसमा पनि हाम्रो डोम समुदायको बालबालिका चाहिँ उनीहरूको त आर्थिक अवस्थै न्यून छ, हर चिजमा पछाडि परेको छ। झन् तिनीहरूलाई पढ्न पठायो भने स्कुलमा पढाइ हुँदैन। बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी ठुलो बडाको विद्यार्थीहरू बोर्डिङ स्कुलमा पढ्छ। यो दलितको बालबालिकाको विद्यार्थीहरू चाहिँ सरकारी स्कुलमा पढ्छ। त्यहाँ पढाइ भनेको एकदम लथालिङ्ग छ।
अध्यक्षजी, एकचोटि म तपाईँको अलिकति बिचमा रोकेँ। किन रोकेँ भनेदेखि यो तपाईँको जिल्लाभरिमा 38 घरधुरी जति भन्नुभयो तपाईँले, यो 38 घरधुरी मध्ये करिब करिब 3600को कि 36,000 3600को हाराहारीमा तपाईँहरूको जनसङ्ख्या छ। यो जनसङ्ख्याको हिसाबले गर्दा तपाईँहरूको यो राजनीतिकमा पहुँचको अवस्था के छ?
यो जनसङ्ख्याको आधारले राजनीतिको अवस्था भन्नुहुन्छ भने हामीहरूको जिरो बराबर छ। कुनै पार्टीमा पनि हामीहरूलाई के हुन्छ भने नि एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरेको छ। पार्टीमा प्रवेश गर्छ, प्रवेश गर्दाखेरि एउटा जिल्ला स्तरसम्म पनि अहिलेसम्म पहुँच भएको छैन, पुगेको छैन। गाउँपालिका स्तरमा वडामा वडा समितिको सदस्यमा राखिदिन्छ, एउटा अल्झाउने काम मात्रै भएको छ। भन्नाले जस्तै राजनीतिमा त्यो चुनावको बेला के गर्छ, चुनावको बेलामा जसरी नेपाल सरकारले राजनीतिमा भनेको छ नगरपालिकामा मेयर, उपमेयरमा मेयर पुरुष, महिला उपमेयरमा महिला र एउटा चारवटा सदस्य मध्येमा एउटा वडा अध्यक्षसम्म भित्रमा एउटा दलित महिला अनिवार्य भनेको छ। जुन जुन दलित महिला अनिवार्य जसरी भनेको छ नि नेपाल सरकारले जुन विधान संविधानमा बनाएको छ, त्यसै गरी जसरी पुरुष मेयर, महिला या पुरुष दलित उपमेयर राखिदिएको भए त्यो बेस हुन्थ्यो। तर यो सरकारको एउटा अल्झाउने काम मात्रै भएको छ। यो सरकारले दलितहरूलाई एउटा ललिपप दिएको जस्तो मलाई त्यस्तो लागिरहेछ।
अब अन्य चिजमा तपाईँहरूको यो जस्तै अब तपाईँहरूको यो जनसङ्ख्याको आधारमा अब तपाईँहरूको यो समस्या पनि धेरै होला। यो खास खास तपाईँहरूको यो डोम समुदायको नि यो खास खास समस्या के होला त?
हाम्रो डोम समुदायको खास समस्या भनेको प्रथम त आर्थिक, दोस्रोमा स्वास्थ्यमा, तेस्रो भन्नुहुन्छ शिक्षा, शिक्षामा छैन पहुँच, र राजनीतिमा भन्नुहुन्छ भने त्यही भनिहालेँ जिरो बराबर। त्यो अवस्था चाहिँ हामीहरूको समुदायमा अहिलेसम्म पनि जक्रिएर बसेको छ।
र समस्या अर्को पनि फेरि छ यहाँ, जातीय छुवाछुत, यो पनि ठुलो एकदम समस्याको रूपमा लिएको छ। यो पनि हाम्रो मधेस प्रदेश जुन भन्छ नि, मधेस प्रदेशमा त झन् यो दलितभित्र पनि दलितको छुवाछुत छ। म भन्दिनँ दलित सबै एक भएको छ भनेर होइन, दलितभित्र पनि दलितले पनि डोम समुदायलाई हेपेर राखेको छ, छुवाछुत गरिरहेको छ। प्रत्यक्ष रूपमा नगरे पनि अप्रत्यक्ष रूपमा गरिरहेको छ। हामीहरूको एउटा कुनै संस्थाले चाहे आफ्नै दलित समुदायहरू मिलेर एउटा सहभोज कार्यक्रम गर्यो भने त्यो सहभोज कार्यक्रममा डोम समुदाय प्रवेश गर्ने बित्तिकै गैर दलित त भाग्यो भाग्यो, दलितभित्र पनि कति मान्छे नखाइकन उठेर भाग्छ। त्यस्तो समस्याहरू पनि छ। यो समस्यालाई वडादेखिको लिएर जिल्लासम्म, जिल्लादेखिको के अरे क्षेत्रसम्म, क्षेत्रदेखिको केन्द्र प्रदेशसम्म, प्रदेशदेखि केन्द्रसम्म जुन हाम्रो समुदायलाई जबसम्म पहुँच गराउँदैन, समावेश गराउँदैन, तबसम्म यो समस्या मलाई लाग्छ समाधान हुनेवाला छैन।
रामचन्द्रजी, तपाईँले यो छुवाछुतको बारेमा भन्नुभयो, अलिकति म संविधानको कुरा गरौँ। यो छुवाछुत सम्बन्धी त नेपाल सरकारले नेपाल संविधानमा त उल्लेख गरिएको छ नि, यो के कार्यान्वयन भएको छैन कि तपाईँको विचारमा?
यो छुवाछुतको ऐन कानुन जुन 2068 को जुन बनाएको छ नि, दफा सफा के छ त्यसमा के छ भने नि, एउटा कागजमा लेखेको छ, कागजमै लेखेको सीमित छ, व्यवहारमा लागू छैन, कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्न गयो भने कुनै छुवाछुतको मुद्दा हाल्न गयो भने एक त मुद्दा दर्ता गर्दैन इलाका प्रशासनहरूले, प्रहरीहरूले। त्यो मुद्दै दर्ता भए तापनि त्यसमा के हुन्छ भने त्यो मान्छेलाई समात्न सक्दैन, राजनीति दबाब आउँछ, यो मेरो पार्टीको मान्छे, यो फलानाको मान्छे, फोन जान्छ, प्रशासनको मान्छेहरूले तिनीहरूलाई समात्न सक्दैन, कारवाही गर्न सक्दैन। जहाँ सिडिओले पनि हाम्रो दलितको सिडिओ मानौँ एसपी एसएसपी कोही छैन, ठुलै परेको छ। त्यसकारण यो छुवाछुत विषयमा कुनै कार्यान्वयन भएको देखिँदैन। 72 साल साउनको कुरा हो। यही धनगढी माई नगरपालिका 11 नम्बर वडामा हाम्रै डोम समुदायलाई सार्वजनिक स्थल जस्तै इनार भनौँ, त्यो इनारमा पानी खान वञ्चित गरेको थियो। त्यसको इस्यु मैले उठाउँदाखेरि त्यो इस्युमा राजनीतिक दलहरूले यसलाई कसै कसै गरी दबाउन खोज्यो, दबायो। जुन मुद्दा हालेको थियो त्यो मुद्दा पनि अब कता के गयो त्यो लथालिङ्गै त्यतिकै पर्यो। र त्यो मुद्दालाई
अहिलेको अवस्था के छ?
अब अहिलेको अवस्था भन्नाले प्रत्यक्ष नभए पनि अप्रत्यक्ष भइराखेकै छ। जातीय छुवाछुत चाहिँ भइराखेकै छ, प्रत्यक्ष नभए। जस्तै समुदायमा भोज भतेर हुन्छ, भोज भतेरमा के गर्छ भने कार्ड त दिन्छ, कार्ड दिन्छ भोज खानलाई, भोज खान जान्छौँ। खाने बेलामा के हुन्छ नि, उनीहरूको पल्लो जात पहिले बसेको हुन्छ, त्यतिखेर बस्यो भने एकछिन पर्खी अर्को लटमा खानु भनेर भन्छ। र पछि गएर दलितहरू जम्मै सहभागी हुन्छ, त्यो दलितहरू बसेको बेलामा ल बस्नु भनेर भन्छ। त्यो पनि अप्रत्यक्ष विभेद नै गरेको हो, छुवाछुत नै गरेको। त्यसकारण म भन्छु त्यस्तो निम्तो दिएको भोजमा हामी प्राय खान जाँदैन, किन लाज पनि लाग्छ, अपहेलना गरेको जस्तो लाग्छ। त्यसकारण हामी अलिकति त्यस्तै आफ्नो मिलोमतो हिलमेल छ जुन ठाउँमा त्यहाँ जान्छौँ, तर जहाँ विभेद देखिरहेको छु त्यहाँ हामी जाँदैन खानलाई।
ठिकै छ, यो छुवाछुत अब नेपालको संविधानमा जारी छ, बिस्तारै बिस्तारै गरेर अब अलिकति सहज हुँदै जान्छ। अब यो खास समस्या बारेमा तपाईँले तीनवटा कुरालाई यहाँ झल्काउनु भएको थियो, राजनीतिक, शिक्षा, स्वास्थ्यको बारेमा। यो शिक्षा स्वास्थ्यको बारेमा अलिक के छ तपाईँको पहुँच?
शिक्षामा भन्नुहुन्छ भने हाम्रो समुदायहरू सिराहा जिल्लामा एक दुईजना एसएलसी पास छ मात्रै, एकजना दुईजना यति +2 पास छ।
एक दुईजना मात्रै।
तर के हुन्छ भने नि, जस्तै जागिरको कुरा गरौँ, नेपाल सरकारको जागिरहरू जुन जुन विज्ञापनहरू खुल्छ त्यसमा भर्न फर्म भर्छ, भर्न त भर्छ, तर के हुन्छ भने नि आर्थिक घुसपेटको कारणले पनि यहाँ ठुलो ठुलो मान्छेले पैसा पेलेर उनीहरूले जागिर पाउँछ। हामीहरूलाई जागिर कि त कोटा प्रणाली राख्नु पर्यो, अनिवार्य यो समुदायलाई यहाँ समावेश गर्नुपर्छ, यो सिटमा राख्नुपर्छ भनेर गर्नुपर्छ। त्यो चाहिँ मुखले बोलेको मात्रै छ, व्यवहारमा चाहिँ कहीँ लागू गरेको छैन। त्यो अभाव छ। स्वास्थ्यमा पनि बिरामी लिएर जान्छौँ हस्पिटल, सरकारी हस्पिटल 22वटा 24वटा प्रकारको दबाई भन्छ, निःशुल्क पाउँछ। तर त्यहाँ के हुन्छ, बिरामी पर्दाखेरि के हुन्छ भने त्यो दबाईहरू यहाँ पाउँदैन, बाहिर गएर ल्याउनु, बाहिरबाट पैसा हुँदैन किनेर ल्याउनलाई, त्यो बिरामी घर फर्काएर लानुपर्छ। आर्थिक अवस्था कमजोर हुन्छ, घरमा लगेपछि त्यो औषधि उपचार बिना कारणले त्यो मृत्यु हुन जान्छ।
तपाईँको यो अथावत समस्याहरू छ है, अनन्त समस्या जसलाई भन्छौँ हामी, समस्या धेरै छ। यो समस्यालाई अनि यो समस्याहरूलाई तपाईँ एउटा डोम समुदायको अगुवा कार्यकर्ताको हिसाबले भनौँ अथवा जिल्ला अध्यक्षको नाताले यसलाई कसरी समाधान गर्नेतर्फ लानुहुन्छ?
म यसलाई अब समाधानतर्फ के भनौँ, अभियान चलाएको थिएँ। अभियान चलाएर पनि यसलाई मैले उ गरिसक्यो, आन्दोलन पनि गऱ्यौँ छुवाछुत विषयमा पनि, यो शिक्षा विषयमा। एकचोटि हामीले के भन्नु खोज्यौँ नि, नेपाल सरकारले जुन जति एउटा प्राइभेट स्कुलहरू छ, प्राइभेट स्कुलमा हाम्रो समुदायको बालबालिकालाई सरकारले तिरोस् या बोर्डिङ स्कुलवाला प्राइभेट स्कुलवालाले निःशुल्क गरोस्, तर हामीहरूको बालबालिकालाई निःशुल्क पढाउने, +2 सम्म पढाउने सरकारले नीति निर्माण गरोस् र पहल गरोस्, अनि मात्रै हामीहरूको अलिकति अगाडि बढ्छ। जस्तै स्वास्थ्यमा औषधि उपचार गर्न जाँदाखेरि फ्री औषधि गरिदियोस्। अब ठुलो ठुलो बिरामी हुन्छ, त्यो बिरामी पैसा नतिर्न सकेर मर्न जान्छ, त्यस्तोलाई केही सरकारले चाहिँ सहयोग गरोस् भन्ने मेरो उ छ। र समस्या यो भनेको त्यसरी मात्रै होइन, अधिकार भनेको नि मागेर दिँदैन रहेछ, यसको लागि खोज्नुपर्छ, लड्नुपर्छ। तर हाम्रो समुदायहरू के हुन्छ, डरपोक हुन्छ। अब त्यो के एउटा नगरपालिकामा एउटा टोलमा एक घर हुन्छ, अब कुनै जातीय छुवाछुतको विषयलाई लिएर मुद्दा उठाउन गयो भने अब उसलाई के हुन्छ, वञ्चित गरिदिन्छ, बाटैबाट जानु दिँदैन, तँ सुँगुर कहाँ लान्छस्, तँ कहाँ पानी खान्छस्, डरैले तिनीहरूले त्यो मुद्दालाई उजागर गर्दैन, उठाउँदैन, त्यसैले दबिएर बसेको छ। त्यसकारण सरकारले र प्रशासनिक निकायहरूले पनि यसको लागि यथाशीघ्र जतिखेर जुन मुद्दा हाल्न जान्छ, मुद्दा हाल्छ, मुद्दा परिसकेपछि त्यो मान्छेमाथि कारबाही तुरुन्तको तुरुन्त गर्यो भने मात्रै यो समाधान हुन्छ, नभई हुँदैन। राजनीतिक दलहरूले पनि दबाब दिन्छ, हाम्रै समुदायहरूलाई अप्ठ्यारो पारिदिन्छ, ए तँ यसरी गर्छ, तँ ठुलो भइस्, फलाना भइस्, चिलाना भइस् भनेर नाना थरीको कुरा गरिदिन्छ। त्यसकारण सरकारले यसमा चाहिँ पहल गर्नुपर्छ। जो स्थानीय सरकार हो, स्थानीय सरकार, जिल्ला सरकार, यो यिनीहरूले चाहिँ पहल गर्नुपर्छ हाम्रो समुदायको लागि। जो छुवाछुतै विषयमा भयो, यो शिक्षा विषयमा भयो, स्वास्थ्य विषयमा भयो, यस्तो राजनीति विषयमा सर्वप्रथम राजनीति दलहरूले के गर्छ, यो पार्टीमा आउनुहोस्, त्यो पार्टीमा आउनुहोस्, यहाँ भोट हाल्नुहोस्, तपाईँहरूलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर भन्छ चुनावको बेलामा। तर त्यो मान्छेले त्यो चुनाव सकिसकेपछि बिर्सिँदो रहेछ। हामीहरूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेर राखेको छ, न कुनै स्थान दिएको छ, कुनै कार्यक्रममा सहभागी गराउँछ, सहभागितामूलक कुनै पद, एउटा जिम्मेवारी दिएको चाहिँ देखिँदैन।
तपाईँको अथावत समस्याहरूलाई यसरी पहिलाउनुहुन्छ। अब तपाईँको यो आवाज स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारसम्म पुगोस् यो मिडिया मार्फत, यही म भन्न चाहन्छु। र अब अन्तमा तपाईँको यो अल्पसङ्ख्यक समुदाय जुन जिल्लामा थोरै भन्नुभयो तपाईँ, लगभग लगभग 38-39 को घर धुरी सङ्ख्यामा तपाईँको करिब करिब 35-36 सय जनसङ्ख्या, त्यो समुदायले तपाईँको आवाज सुनिरहन्छ सायद यो कार्यक्रम मार्फत। त्यो समुदायलाई अन्तमा, यो कार्यक्रमको अन्तमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म यो जिल्लाभरिको भनौँ या जति सुन्ने नेपाल अधिराज्यभरिको हाम्रो डोम समुदायलाई म यो सन्देश दिन चाहन्छु, जो यो स्वास्थ्यको, शिक्षाको, राजनीतिको उसमा अभाव जुन भइरहेको छ, त्यसमा चाहिँ उनीहरू आन्दोलन गरोस्, पहल गरोस्, नडराइकन न निर्धक्क रूपले के अरे अभियान निकालोस् र चलाओस्। चलाएपछि हामीहरू पनि त्यसको साथ दिनेछौँ।
र जति राजनीतिक दलले पनि स्थानीय सरकारले पनि यस्ता व्यक्तिहरूलाई सहयोग पुर्याओस् भन्ने एउटा म शुभकामना दिन चाहन्छु आफ्नो समुदायहरूलाई। र यो समुदायहरू नडराइकन कुनै पार्टीमा या कुनै उसमा लागोस्, लागेर पनि पदको लागि लडाइँ गरोस्, पहल गरोस्, त्यहाँ हामीलाई पनि यो अधिकार चाहिन्छ, यस्तो चाहिन्छ भनेर त पहल गरोस् भन्ने म एउटा सन्देश दिन चाहन्छु।
अजयज्यू, तपाईँ यति अभाव समयको बावजुद पनि हामीलाई टाइम दिनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। हामी सुन्ने हाम्रो सबै दलित डोम समुदाय मात्रै होइन, अन्य गैर दलितहरूले पनि यो आवाज सुन्नुभएको छ भने यस्ता यस्ता पीडामा पर्ने व्यक्तिहरूलाई सहयोग पुर्याओस् भन्ने म एउटा सन्देश दिन चाहन्छु।
अहिले हामी यो सिराहाको धनगढीमाई नगरपालिका वार्ड नम्बर 11 नैनपुर गाउँमा यो स्थलगत रिपोर्टमा थिए, जस अन्तर्गत आज डोम समुदायका केही समस्याहरू अथवा उनीहरूको बारेमा केही जानकारी दिँदै हुनुहुन्थ्यो जिल्ला डोम समुदायका जिल्ला अध्यक्ष रामचन्द्र मल्लिक। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण टिमलाई यहीँ बिदा दिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।